अब छोरा भएको भए कति साह्रो हुन्थ्यो होला है।
कति हुन्थ्यो कति उता आउँथ्यो।
अब छोरै नभए बुहारी भए मात्र भएको भए पनि है।
बुहारी भए पनि त एउटा हुन्थ्यो नि, छे नि छोरो भए पनि छे, यता गरौँ उता गरौँ, यस्तो लिन जाऊ दोकानमा भन्दाम, उता पनि छैन यता पनि छैन, म त दुई।
त्यो अब जस्तो भए पनि आफ्नी बुहारी हो, छोरा हुँदो हुन्जरी आफ्नो बुहारी नै हुँदो रहेछ, छोरो नभएपछि आफ्नो बुहारी पनि यस्तो हुँदो रहेछ है हजुरआमा।
हजुर। हुन्छ।
कहिलेकाहीँ बुहारीले फोन गर्नुहुन्छ कि गर्नुहुन्न अन्त पहिला भए पनि?
नाइ नाइ।
जिन्दगीमा हामीले कहिले पनि कल्पना गर्दैनौँ होला हामी बुढाबुढी हुन्छौँ, भोलि एक दिन कसैको सहारा माग्ने दिन आउँछ भनेर। सोच्न पनि कसरी सोचिन्छ होला। आज हाम्रा छोराछोरी हाम्रै साथमा छन्, आफूसँग टन्न सम्पत्ति पनि छ, तर यो सब हुँदाहुँदै पनि एक दिन समयले हामीलाई एक्लो गराउँदो रहेछ। एक आमा बाबाले छोराछोरीको बारेमा आशा भनेकै बुढेसकालको सहारा बनोस्, मर्ने बेला तातो पानी तताएर खाना दियोस्। अनेक आशाहरू पलाएका हुन्छन् छोराछोरीप्रति आमा बाबुहरूको। कसैले कल्पना पनि गर्दैन होला भोलि मर्ने बेला एक्लै बन्छ भनेर। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली। आजको कार्यक्रम सङर्घसको कथा अर्घाखाँची जिल्ला छतदेव गाउँपालिकाकी 76 वर्षीय एक हजुरआमासँग।
GTV हरपल तपाईँको हृदयमा।
डम्मर पाल भन्ने एकजना एक्लै आमा बस्नुहुन्छ अरे त, कहाँ? ए यतापट्टि। ए ल ल, कताबाट ल्याउने बाइक? पल्टिनु त पल्टिन्न। ए आमा नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? के गर्नु लाउनु हो त?
त्यहाँ लिप्नु भएको।
ए आउनुहोस् बसौँ। लिप्नु लाउनु छ?
हजुर, त्यहाँ लिप्नु भएको।
तपाईँ लिप्नु भएको?
हजुर, भर्खर
ए
बस्नु।
घर लिपेर चिटिक्क पार्नुभयो, एक्लै बस्नुहुन्छ अरे।
म त एक्लै छु, म एक्लै छु हजुर, कोही छैन मेरो त।
तपाईँलाई भेट्न आएको हामी चाहिँ यता गुल्मीको यता तमघासबाट आएको, हामी अर्घाखाँची जिल्ला नि यो, हामी चाहिँ गुल्मीको तमघासबाट आएको हजुरआमा।
हजुर, मैले बाबुले भनेको थिएँ त।
त्यहाँ यहाँ हजुर
के गर्न लाउनु, के गर्न लगाइरहनु र?
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कति वर्षको हुनुभयो हजुरआमा तपाईँ?
म 41 हुँ हजुर।
ए 76 वर्ष हुनुभएछ है।
हजुर,
ए के गरेर बस्नुहुन्छ तपाईँ? एक्लै बस्नुहुन्छ अरे, के गरेर बस्नुहुन्छ तपाईँ?
गाई छ एउटा, घाँस खान्छन् अर्काले, त्यही पकाउँछु खान्छु।
घाँस अरूले काटिदिन्छन्?
हजुर,
कसले काटिदिन्छ घाँस?
तलबाट आउँछन् दाजुभाइ काटेन, पकाएर खान मुस्किल छ हेर्नुहोस्, दुःख छ, पुत्तर देख्नुहुन्न, दमको बिमार छ।
श्रीमानको मृत्यु कहिले भएको हो?
श्रीमान भदौमा गरेको छ बाबु छोराको त भयो अहिले त 5-6 वर्ष भयो।
हजुर हजुर।
खाना ल्याइन्छन् काँचो, पकाएर खान्छु बेलुकी बिहान।
बिहान बेलुकी पकाएर आफै पकाएर खानुहुन्छ है?
हजुर,
तपाईँलाई यहाँ दुख बिमार हुँदा पानी तताएर खानिदिने को छ त फेरि?
तरखानी त तल बसेँ दाजुभाइका 5 महिनासम्म बोकेर लगेका हुन् हेर्नुहोस्।
के भएको थियो तपाईँलाई त्यति बेला?
म थोलियो थिएँ र यो साउन लाग्छ निक्लेको कि हजुरको
ए, बिरामी हुनुभएको थियो?
बिरामी भएको थिएँ। अब यहाँ त कोही नै सुसेर हेर्ने आउने जाने हेर्ने गरेको थिएँ। त्यही पनि होला कि नानी कि हाम्रो होला कि नानी छैन। र एउटी देउरानी तिनीहरूले बोकेर लैथिन् कि र यहाँ मकै छरेको हेर्न पऱ्यो परे हजुरले लखाउन सक्नुहुन्न, बाँदर आयो भने लो आयो भन्नु होला, अरूले लखाइदिन्छन् भन्नु र बसेको छु। मकै पाक्न जाने, मकै पाकेपछि र मकै उहाँलाई नि कि यहीँ राख्ने, म फेरि यहीँ बस्छु भन्छु कि हुन त आफूले केही भन्नेलाई रिसाएको बेला केही रिस त मलाई त उठ्दैन हेर्नुहोस्। उनीहरूले केही भन्नु छोराछोरीले टस पऱ्यो पऱ्यो छैन,
कतै झुकेर केही भने पनि मन दुख्छ होइन बुढेसकाल।
मन दुख्छ हेर्नुहोस्। त्यही भएर यहीँ बसेको छु। यहाँ हुनुहुन्छ माथितिर कुखुरा बाबु पारी हुनुहुन्छ र यहीँ मुखोला हुनुहुन्छ।
तपाईँले चाहिँ होइन अब यो बुढेसकालमा एक्लै हुनुभएछ, तपाईँको चाहिँ अब छोराहरूले पाल्ने उमेर हो नि त यो, छोरा छोरी भएको भए छोराको काखमा हुनुहुन्थ्यो होला, छोरीको काखमा हुनुहुन्थ्यो होला होइन?
एक्लै छु कि मेरो त हजुर।
के भएर बित्नुभयो र तपाईँको छोरा?
अब के भयो के भयो, अब दिउँसभरि सुपा गएको हाम्रो कान्छी नानीको थियो दुइटा, गएर एकदममा यहाँ आएपछि र त्यस्तो भयो। ज्वरो डा केही थिएन हजुरको, केही थिएन।
कति वर्षको हुनुहुन्थ्यो र
अहिले 30को थियो।
त्यसको बुहारीहरू?
बुहारी थिए न त काखा न त पाइलो तल्लो पनि त्यो गई कि मैले बस तेरो नाममा यत्रो सम्पत्ति छ मैले लेखाइदिन्छु भनेको थिएँ। माइत सल्लाहसित गएर र उतैबाट गई पहिला।
एहे।
मैले भनेको थिएँ छोरी छैन त छोरी होस्, बुहारी थिए छोरी साउन गरेर राख्छु, तँलाई भत्ता लेखाइदिन्छु, विद्या भत्ता भन्छ नि मानिने कि हजुरको केला मानुस त अब न त काखामा त न त पाइलो तल्लो भन्ने अब त गई। त्यस्तै छ हेर्नुहोस्।
छोराको धेरै याद आउँछ होला है, अब पाल्ने बेला छोरालाई गुमाउनु भयो है।
गुमाए त आफू जाने बेला यस्तै त रहेछ। म अब जाने हेर्नुहोस् त्यहाँदेखि यो हात पर जान्न, यहाँ पटासर बाँधिएको थियो कि शनिबारको रहेर त्यो फुकाउन पाएको थिएन। आमा जाम्ला है फुकाउन भनेको थियो। याद धेरै आउँछ कि गएपछि धेरै याद आउने हुन्छ हेर्नुहोस्। मिठो चोखो पाक्दाखेरि छोरो आमा खाऊ भन्थिस्, अहिले कसले भन्नुहोस् भन्छु।
एक्लो छोरो भएर पनि धौनै छ है हजुरआमा?
अब दुई भाइ आपर त्यसको बिन्ज भए ए मेरो छोराको बिन्ज छ, ए त्यो छोरो त अब अर्को छोराले हेर्ला भन्ने उता हुन्थ्यो छैन। अब बाबुआमा पनि खाइयो। हामी चार बहिनी छौँ। म जेठी एउटी बालकाटे छेँ, माइली बहिनी साइली बहिनी मधेसी, कान्छी बहिनी नयाँ छ, मेरो जन्मेथलो नयाँ हेर्नुहोस्। के गरौँ त्यो उँधो हेर्छु, फालफुल लाग्छ।
एक्लै हुनुहुन्छ, कस्तो उराठो लाग्छ होला है।
म एक्लै छु, म त एक्लै छु, एक्लै जन्मेँ त्यहीँ एक्लै छु हेर्नुहोस्। हुन त दुइटा त को जन्मन्छ र, त्यही पनि
अब छोरा भएको भए कति साह्रो हुन्थ्यो होला है।
कति हुन्थ्यो कति उताबाट आउँथ्यो।
अब छोरै नभए बुहारी भए मात्र भएको भए पनि है।
बुहारी भए पनि त एउटा हुन्थ्यो नि, छे नि छोरो भए पनि छे, यता गरौँ उता गरौँ यस्तो लिन जाऊ दोकानमा भन्दाम उता पनि छैन यता पनि छैन। म त दुई
त्यो अब जस्तो भए पनि आफ्नै बुहारी हो, छोरा हुँदो हुन्जरी आफ्नो बुहारी नै हुँदो रहेछ, छोरो नभएपछि आफ्नो बुहारी पनि यस्तो हुँदो रहेछ है हजुरआमा।
हजुर
ओहो,
त्यस्तै हो। त्यो छोराको याद आउँछ हुन त।
कहिलेकाहीँ बुहारीले फोन गर्नुहुन्छ कि गर्नुहुन्न अन्त पहिला भए पनि?
नाइ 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 गर्दैन। यहाँ त सल्लाहसित पठाएको थिएँ, कहिले आउँछ भन्दा 5 6 8 9 दिनको आउँछु भन्थे, 10 12 दिन भन्थे। आफ्नै चाँडै भनेको थिएँ र उतैबाट माइत गयो उतैबाट गयो।
उता सोसलतिर जस्तै तपाईँको त्यहाँ उतातिर छोराको सोसलतिर कहिलेकाहीँ फोन गर्ने कुराकानी हुन्छ कि हुँदैन?
नाइ हुन्न कि जोइथुम हो पनाखोला माथितिर जोइथुम भन्ने सेउवा बोल्छ, सेउवा बोल्छ त जोइथुम। केलाई गर्छु त
कस्तो याद पनि नआएको है मम्मीको, तपाईँको सासूको पनि है।
हजुर,
अलिकति माया पनि गर्नुहुँदो रहेछ क्या बुहारीले त।
माया त थिएन, माया थिएन। माया केटा छोरो त्यस्तो पो हुन्थ्यो र छोरालाई त कति गर्थ्यो पिटेर, आफूले देखिएन। अब आँटिया सुत्यो थियो हेर्नुहोस्, म छोराघरीभित्र खाटामा भाइ लिएर राखेको थिएँ हेर्नुहोस्, माइलो भाइ। त्यही भाइका भाइ भएका बेलामा त्यस्तो भयो छोरो, खालि कानमा हानेको हानेको गर्थेँ, माया पनि थिएन छोराको। त्यति नपिट्दा पनि त्यति माया थिएन कि हजुरको। केलाई पिट्छिस्, त्यो दुइटा मिल बस, कस्तो म हेला हुन्छ, मलाई हेला गर भने त्यहाँसम्म मैले भनेको थिएँ कि बुहारीलाई, तँ जस्ता 20वटा पनि पाउँछु भनेको। हेर्नुहोस्, मेरो छोरो त अलग गएपछि यस्तो भयो भन्नु देख्छु।
कहिले केही सपनामा छोरालाई देख्नु चाहिँ देख्नुहुन्न? के भन्छन् छोराले सपनामा?
के भन्ने हो, दुःख पाउन भन्छ, गाई छ भन्छ, के भन्ने, आउँछ रुन्छ जान्छ, म पनि रुन्छु। ओ म आउँछ, तिनजना गएर बसेँ। सौता दिदी हुनुहुन्थ्यो, दिदी पल्लो बित्न हट बुढा बित्न हट फेरि भएन छोरो बित्यो, त्यस्तै छ। के गर्नु त, आफूले लिएर आएको हेर्नु, अब भावीले लेखेको सानो।
अलिअलि हिँड्न सक्नुहुन्छ र त तपाईँले अलिकति यस्तो दुःख पाउनु भएको छ, अब त्यो धेरै दुःख त नभए पनि अब यस्तो उराड छ है, यो ठाउँमा एक्लै बस्नु भएको छ, पछि गर्न नसक्दा के गर्नुहुन्छ त हजुरआमा?
हजुर, मैले दाजुभाइ त अरूले त हेरेका छैनन्, त्यो देवर भन्ने हुनुहुन्छ भए हेर्नुहुन्छ कि भन्ने आश छ करे। पाक बसेपछि यतिको त छु करे अहिले त हेर्नुहुन्छ कि भन्ने अरू दाजुभाइको त आश छैन, मलाई हेर्दै हेरेका छैनन्। बिरामी त्यस्तो भएँ, एक महिनासम्म कोही फर्केर आएनन्। आखिरी त्यही नानीका दुईजना आएर त्यही नानीले चाहिँ बोकेर लगेको, देवरले होइन, दुइटाले लगेका हुन्। कान्छो छोरा छ अरे लौरो।
हामी अहिले जान्छौँ हजुरआमा है, राम्रोसँग बस्नुहोस् है, एक्लै हुँदो रहेछ।
अब मर्ने त आजै भोलि, बाँच्ने कति कति हेर्नुहोस्, मर्न बाँच्नको ठेगान छैन हेर्नुहोस्। यो खरपेटका लागि पनि अब सकेको अलिअलि लिप्ने, अब त गाईलाई खरो जोडाइदिने हेर्नुहोस्। हिजो कालो यो गाई कसैले लने हेर्नु, कोही आएर लगे पनि हुँदो भन्ने भइछु म।
गाई बेची पनि हुन्छ है हजुरआमा अब त।
यत्रो पाखै पखरो छ हेर्नुहोस्। बर्तन काटा लैजा भन्छु, एउटा मुठो डियाला राखिदियो भन्छु। हिजो त्यही आएको थियो र त्यही झार काटिदिएँ बारीको। त्यस्तै छ हेर्नुहोस्। अब देख्नु आएको अरे अब त के भन्नु।
GTV हरपल तपाईँको हृदयमा।